म आरोही, एउटा ठुलो डान्सर बन्ने सपना, तर सपना देखेर मात्र नहुँदो रहेछ। मेरो बुवा अामाको सपना भने मलाई ठुलो डाक्टर बनाउने। डाक्टर भएर मैले नाम इज्जत त कमाएँ अनि आमा बुवाको सपना पनि पुरा गरेँ। पुरा हुन सकेनन् त केवल मेरो डान्सर बन्ने सपना।
अारोही, पढ्नु पर्दैन? कति नाचेको? नाचमा पनि के भविष्य बन्छ? खुरुक्क पढ्न जा।
मेरो एउटा डान्सर बन्ने सपना केवल डायरीको पानामा मात्र सीमित रह्यो।
Thank you so very much, contestant number 2, Aarohi Kaucha. And for the comment, would like to request आजको चिफ जज हुनुहुन्छ वीर राधा शेर्पा सर।
हाय, क्या नाम है आपका?
हाई। आरोही।
आरोही, बहुत प्यारा नाम है। आरोही, ये जो कॉन्सेप्ट में आपने डांस किया है, आपको पता है इसका मतलब क्या है? अच्छा, आप क्या सोच रही थी when you were performing? आप जब परफॉर्म कर रहे थे, क्या आपको फीलिंग क्या आ रही थी?
हजुर, डान्स गर्दाखेरि तपाईँले के महसुस गरिराख्नु भएको थियो, के सम्झिराख्नु भएको थियो?
मैले आफ्नो मम्मीलाई सम्झेर नाचिरहेको थिएँ।
So sweet, very nice, very nice. Actually क्या होता है, बच्चे को एक कॉन्सेप्ट देना वो बहुत रिस्की चीज़ होती है, because वो समझ नहीं पाते हैं, क्योंकि वो अभी समझने के लिए बहुत छोटे हैं। लेकिन बहुत प्यारा जवाब दिया आपने एंड मेरे को बहुत अच्छा लगा। I hope कि आप ही जीतो।
Thank you sir.
Thank you so very much, contestant number 2 Aarohi काउचालाई धेरै धेरै धन्यवाद। र मम्मीलाई सम्झिराख्नु भएको थियो, मम्मी कहाँ हुनुहुन्छ? एकपटक हात हल्लाइदिनु होला न, जहाँ पनि हुनुहुन्छ। अल राइट, उहाँ हुनुहुन्छ। एकपटक मम्मीको सम्मानमा जोरदार ताली। Thank you, thank you Aarohi Kaucha. र मम्मीले भनिराख्नु भएको थियो पढ्नुपर्छ भनेर, र त्यो साउन्डमा यस्तो थियो र उहाँको प्यासन चाहिँ डान्सको रहेछ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई, सम्पूर्ण परिवारलाई भन्न चाहन्छु, तपाईँको नानी बाबुमा जसमा रुचि छ, चाहे त्यो नृत्य होस्, चाहे त्यो खेल होस्, चाहे त्यो कुनै पनि इन्स्ट्रुमेन्ट उहाँलाई बजाउने इच्छा होस्, चाहे त्यो पढाइ होस्, जुनै पनि उहाँलाई जुन इच्छा छ त्यो कामलाई चाहिँ, उहाँको जुन प्यासनलाई चाहिँ अगाडि बढाउन पक्कै पनि सहयोग गर्नुहुनेछ, म विश्वस्त भएकी छु। र धेरै धेरै धन्यवाद कन्टेस्टेन्ट नम्बर 2 अारोही काउचा, thank you. र अबको पालोमा।